कति कमजोर भयो कि छिमेकमा एउटा कलेजको चौकीदारले पनि हाम्रो नागरिकलाई सजिलै पिट्दिन पाए। तिम्रो देशको बजेट मेरो कलेज, मेरो युनिभर्सिटीको बजेट जति पनि छैन भनेर हेप्न पाए।
अत्यन्त लज्जाबोध हुन्छ।
यो सुनेर छोड्ने विषय होइन, यो गम्भीर विषय हो।
नेपाल र नेपालीका प्रति छिमेकी राष्ट्रहरूमा यस्ता प्रकारका घटना यो पहिलो पटक होइन। किन पटक पटक नेपाल र नेपाली र नेपाली विद्यार्थीहरूका प्रति यस्ता अपमानजनक र असुरक्षाजनक प्रकारका क्रियाकलापहरू भइराखेका छन्?
यस्तो खालको कुरा नेपाल र नेपालीको लागि सही छैन। हामी त्यस्तो कुरालाई सहन गर्न सक्दैनौँ।
Justice for Prakriti Lamsal, justice for Prakriti Lamsal and justice for Prakriti Lamsal. Hello साथीहरू, welcome back again to our another new video. Well, this is me Naresh Kumar, तपाईँहरूको भाइ, प्रिय भाइ, रियल इस्टेट ब्रोकर अनि एसेट्रा एसेट्रा। के छ तपाईँहरूको खबर? I hope सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। आज विशेष प्रजातन्त्र दिवसको सर्वप्रथम शुभकामना। अनि भिडियोहरू आएको छैन, सरी फर that. आज चाहिँ भिडियो बनाउनु मन लाग्यो, जुन अहिले चलिरहेको छ मार्केटमा, होइन, बोल्नै पर्ने छ जस्तो लाग्यो। त्यो चाहिँ it's case, तपाईँहरूलाई पनि थाहा छँदैछ होला, मैले थम्बनेलमा पनि र टाइटलमा पनि राखिदिइ नै सकेको हुनेछु होला, होइन। सो प्रकृति लम्सालको डेथ भएको छ साथीहरू, रहस्यमय घटना भनेर झन् मान्छेले रहस्यमय, ल प्रकृति लम्सालको रहस्यमय घटना। अब यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? मैले यसरी हेर्छु साथीहरू, पहिलो त चस्मा लगाएर, it's not a joke, it's an important thing साथीहरू। हेर्नुहोस् है, आउट अफ थाउजन्ड्स हेर्नु, पहिले कहाँदेखि हेरौँ हामी भन्दाखेरि हाम्रो एजुकेसन सिस्टम। मान्छेहरू किन बाहिर पढ्न गयो हजारौँको सङ्ख्यामा? किनकि एजुकेसन सिस्टम त्यस्तो छैन राम्रो। यहाँ हामीले पढेर उच्च शिक्षा हासिल गरेर हामीले देशमा ए खतरा गर्छौँ, त्यो तरिकाको छैन, होइन। अनि हामी बाहिर जान्छौँ, ओके, हामी बाहिर गयौँ पढ्नुको लागि। अरे यार, आफ्नै घरदेखि बाहिर निस्किँदाखेरि मान्छे सेफ छैन, अर्काको देशमा कसरी सेफ हुनसक्छ? पढ्नको लागि गए, के भयो के भयो उनीहरूको बिचमा त्यो छँदैछ, तर अब अन्तिममा झुन्डेर सुसाइड भनेर आज एक दुई दिन भयो आइरहेको छ। Justice for Prakriti Lamsal, justice for Prakriti Lamsal and justice for Prakriti Lamsal भनेर चाहिँ हामीले देखिरहेको छ सोसियल मिडियामा। निर्मला पन्त खोइ, where is Nirmala Pant? I missed her. आज मैले उहाँलाई याद गरेँ। अस्ति भर्खर पनि एउटा केस थियो नि डक्टर मौमिता, उसको झन् कस्तो डेन्जर। खैर यस्तो केसहरू भइरहेका छन्, होइन। र आज हामीले थाहा पायौँ हाम्रो देशको एउटा नानी, एउटा नागरिक अर्काको देशमा किट युनिभर्सिटीमा पढ्दै थिइन्, उसको सुसाइड भयो है। सुसाइड भयो, लास लुकाइयो, ल्यापटप फोन सोन खोसियो, पुलिस आउनुभन्दा अगाडि नै त्यहाँ त्यो के भन्छ लासहरू त हटाउनु हुँदैन नि त, त्यहाँ छेउमा पनि जानु हुँदैन, रेस्ट्रिकेट गर्नुपर्ने हो, तर त्यसलाई चलायो, हटाइयो, होइन, सबुतहरू मेटाउन खोज्यो भनौँ न, त्यो भयो। त्यो हुँदाखेरि आन्दोलन भयो, यता स्टुडेन्ट्सहरूको आन्दोलन भयो, स्कुल युनिभर्सिटीले नै ल तिमीहरू जेसुकै गर भनेर अब युनिभर्सिटीको हरकत हामीले देखिहाल्यौँ। इभन होस्टलको स्टाफले धरी गरेको मिसबिहेभ देख्दाखेरि हाम्रो देश नजिकको मित्र, प्यारो मित्र, घनिष्ठ मित्र India, Bharat, with due respect and regards to my heart, आज देखियो नि त, देखिएन है। अनि उसले पछि माफी पनि माग्यो अरे, अरे यार गल्ती गरेँ मैले, कति गल्ती गरेको छु मैले, मम्मीलाई पछि माफी माग्छु पनि भनेको छु, केही माफी पनि मागेको छु, तर त्यो माफ हुँदैन क्या, बोलिसक्यो त, चलिसक्यो इन्टरनेटमा। अनि अर्को कुरा हेर्नुहोस् है, अस्ति भर्खर पनि चलिरहेको छ नि अहिले जुन let us speak, बोल्न दे सरकार भनेर गणतन्त्र प्रजातन्त्र भएको देशमा बोल्न नदिने भन्ने कुराहरू छ, सोसल मिडिया बिलहरू ल्याइएका छन्, होइन। यदि यो बिल पास भइसकेको थियो भने त यो न्युज हामीले थाहा पाउँदैन थियो त। हो, आउनेवाला दिनमा यही हुनेवाला छ। यो सोसल मिडिया बिलकै कारणले गर्दाखेरि पनि कति चिजहरूबाट हामी वञ्चित हुनेछौँ, सबै चिजबाट नि, के के कति चिजबाट। प्रकृति निधन लम्सालको डेथ वास्तवमा मलाई मर्डर हो जस्तो लाग्छ, it's not suicide. ठिक छ सुसाइड अरे, ल ओके, उसले सुसाइड गरे होइन, तर त्यो सुसाइड एकैचोटि भयो त भएन नि त। त्यो सुसाइड हुनुको पछाडि बिहाइन्ड the reasons धेरै होला नि त। उसलाई टर्चर दियो होला, मानसिक तनाव दियो, फिजिकल्ली टर्चर दियो होला, के भयो होला के भयो होला। इभन केस गर्दाखेरि पनि सुनवाई भएन, युनिभर्सिटीमा म घर जान्छु भनेर कुरा राख्दाखेरि पनि जान दिएन। अनि त्यो मा इन्भल्भ भएको एकजनालाई पक्रियो अरे, त्यो पनि त्यहीँको नेताको छोरा थियो अरे। अब केपी ओलीले ट्विट गर्यो अरे, ल त्यत्रो स्टुडेन्ट्सहरूको लागि मिलाऊ भनेर। अनि दुईवटा पुलिसहरू पठाइयो अरे तिनीहरूको सेक्युरिटीको लागि, बसमा हालेर लग्यो अरे, ट्रेन स्टेसनमा छोडिदियो अरे। उनीहरूको बिजोग छ, आधी बाटो आइसके पछाडि फोन आएको थियो अरे, ल तिमीहरू घर नजाऊ तिमीहरू आऊ भनेर। जब कि उनीहरू आइराखेको थिए, पैसा नभए तापनि बस रिजर्भ गरेर उतै पुगेर पैसा दिने भनेर, त्यस्तो कन्डिसनमा फक। अनि के भन्ने यार। अनि त्यहाँ डायलग फेमस भयो नि होइन, ती हाम्रो तेरो देशको जिडिपी भन्दा बजेटभन्दा हाम्रो देशको ए सरी हाम्रो युनिभर्सिटीको बजेट बढी छ, तेरो देशको भन्दा हाम्रो युनिभर्सिटीको बजेट बढी छ। अब हामी चित्त दुखाइराखेको छ यस्तो भन नेपाल भनौँ उसले होइन, त्यस्तो थिएन भन्दा हामी रिसाउँदैन थियौँ नि त साथीहरू। त्यही छ र त हामी रिसायो, हामीलाई मनमा लाग्यो, हामीलाई देशमै हान्यो जस्तो लाग्यो होइन, बुट्टुमै हान्यो जस्तो लाग्छ नि कहिलेकाहीँ, त्यो लागेको। तर त्यो खासमा रियालिटी हो, बुझ्नुहुन्छ नि, रियालिटी हो। उसले भने ठिक छ, सरी पनि भने अरे, त्यो जेसुकै होस् मतलब भएन। कुरा पनि आइरहेको छ, उनीहरूलाई देशभरि नै काम दिनु हुँदैन। के गर्ने यार, कमाइसक्यो होला त पैसा, बिजनेस गरिहाल्छ नि, केही न केही गरिहाल्छ नि। सजाय त्यो होइन क्या, सजाय त्यो होस् न जुन के भन्ने जेसुकै होस्, जे भए तापनि आज हामीले एउटा घटना थाहा पायो आउट अफ थाउजन्ड्स, अब लाखौँ स्टुडेन्ट्सहरू छन् अल ओभर the world होइन। अस्ति पनि एउटा भिडियो देखेको थिएँ, अमेरिकामा कति अनसेफ हो, बन्दुक देखाएर पैसा मागो, अनि झन्डै त्यति बेला म मर्न पनि सक्थेँ भन्ने एउटा भिडियो आएको थियो नि, मैले टिकटकमा पनि सेयर गरेको थिएँ, यता युट्युबमा पनि हालेको थिएँ होला सायद सर्ट्समा। अनि जापानमा पनि कति अनसेफ हो भनेर रुँदै रुँदै भिडियो बनाएको, हरेक यो ट्रेन्डिङ टाइपकै भइसक्यो क्या, रुएर रुएर भिडियो बनाउने कि भाइरल टाइपको होइन। अब त्यो हुन्छ नि, अब तपाईँहरूले बुझ्नु होला, भाइरल हुनुको लागि त गरेको होइन नि उनीहरूले, तर जे होस् यस्तो केसहरू हामीले देखिराखेको छौँ आज सोसल मिडियामा। अझ नदेखिएका बाटोहरू हेरौँ न, अझ हाम्रो वरिपरिका स्कुल्समा हेरौँ न, सरले स्टुडेन्ट्सलाई यसरी हातमा यसरी चुमाउनु, झाकमा हान्नु, अन्नेसेसरी टच गर्नु भन्नेका कुराहरू पनि त सेक्सुअल के अरे के भन्ने त्यसलाई, हेरेसमेन्टमा पऱ्यो नि त, परेन त। हो त्यही कुराहरू उनी पछि ग्रो भएर जाने हो। आज हाम्रै नेपालमा पनि धेरै छ साथीहरू, यसमा नौलो कुनै पनि कुरा छैन। नभए त तपाईँ आफ्नो सराउन्डिङ स्कुलमा जानुहोस्, एक दुईजना 2 4 5 8 पढ्ने स्टुडेन्ट्सहरूसँग यसो बसेर कुरा गर्नु, भर्सक चिनेको छ भने एकदम राम्रो, टिचर्सहरूले कस्तो बिहेभ गर्नुहुन्छ, कस्तो पढाउनुहुन्छ, के छ भन्दाखेरि उनीहरूको राय तपाईँले सुन्नु क्या, सुन्नु हो, त्यहीँदेखि थाहा हुन्छ नेपालको एजुकेसन सिस्टम कस्तो छ भनेर, बुझ्दै हुनुहुन्छ नि। एजुकेसन सिस्टमतिर म जान चाहिनँ। प्रकृति लम्सालले न्याय खोजिराखेको छिन्, उहाँलाई न्याय दिनुपर्छ भन्ने हाम्रो माग हो। त्यो माग अब हामीले बोलेर एउटा भिडियो सेयर गरेर, दुईवटा भिडियो सेयर गरेर लेखेर के कति हुन्छ त्यो त मलाई थाहा भएन। त्यो माथिबाटै आवाज उठ्नुपर्छ, संसदमा पुरा आवाज उठेको छ, अब त्यहाँ माथि बसेकाहरूले के गर्ने हुन्। तर हामीले के बुझ्नु पर्यो र मैले के बुझाउन चाहन्छु तपाईँहरूलाई भन्दाखेरि चाहिँ, बी सेफ। आजको दिनमा साथीहरू ह्युमन, हामी मान्छे हो भनेर भन्छौँ नि, होइन यार मान्छे, हामी त कुकुर जनावरभन्दा पनि तल्लो स्तरमा झरिसकेका छौँ क्या, कसम। सो यो मानिस, मानवता, मित्रता, यो विश्वास भन्ने कुरा झट्ट सबैजनालाई नगर्नु होला, विचार गर्नु त्यो कुरामा, त्यही भन्न चाहन्छु। जे पनि जुन टाइममा जे पनि हुनसक्छ। अस्ति मैले यहीँ कलेजमा बसेर टोइलेटको त्यो भिडियो बनाउँदाखेरि मलाई डिएन सरले, के अरे डिआई सरले उहाँ भित्र बोलाएर अनि झन्डै सस्पेन्डका कुराहरू गरिराख्नु भएको थियो। यहाँ जे जुन टाइममा जे पनि हुनसक्छ, we are not safe, हामी फ्रिडम छैनौँ। सोसियल मिडिया बिल आउनुभन्दा अगाडि पनि हामी फ्रिडम थिएनौँ, अहिले पनि छैनौँ र भोलि पनि हुने छैनौँ है। सो उहाँको आत्माले शान्ति पाओस् भन्छु। जति पनि बाहिर गएर पढिराख्नु भएको छ, बी सेफ, मान्छे चिन्नु। मलाई मम्मीले खालि यही कुरा बुझाउनुहुन्छ, मान्छे चिन्नु, मान्छे चिन्नु भनेर।
तर मैले मान्छे चिन्न सक्दिनँ कतिपय समयमा। So thank you so much. तपाईँहरूले पनि आफ्नो ठाउँमा जस्टिस जस्टिस भनेर जस्टिस माग्नु होला। र अझ पनि म सम्झन चाहन्छु निर्मला पन्त, हामीले कसरी उसलाई बिर्सन सक्छौँ? निर्मला पन्तले त न्याय पाइन, अब उहाँले पाउने हो त? निर्मला पन्तले त न्याय पाइन, अब उहाँले पाउने हो त? सो हेरौँ, नेपाल सरकार हामीले देखि नै हाल्यौँ अन्तर्राष्ट्रिय स्तरमा हाम्रो नेपालको ठाउँ कहाँ छ भन्ने कुरा होइन। So now it's out on, अब हाम्रो पालो, हामी उठ्नुपर्छ। सो बेस्ट विसेस, गाउँ गाउँबाट उठ है त। So thank you so much and see you on next video. Till that time, bye bye. Justice for Prakriti Lamsal.